सबैले धेरैले भन्नुहुन्थ्यो त कमेडी बेसबाट आएको मान्छे केही त गर भन्नुहुन्थ्यो।
उम्,
अनि पोहोर पनि लेख्ने कोसिस गरेको गाई जात्रा, तर ढिलो भएको पोहोर चाहिँ गाई जात्रा बजारमा आउन थालेपछि ओहो गरौँ कि क्या भन्ने भयो सम्झिएपछि।
अँ,
यसपालि पनि मैले लेखेको सुबोध गौतम दाईहरू चाहिँ गाई जात्राको तयारीलाई भनेर भ्लगमा हालेर देखेपछि ओहो गाई जात्रा गर्ने बेला भएछ अनि सम्झेँ है मैले, म किन भन्दा म नयाँ मान्छे भएर नि मलाई कुन सिजनमा के गर्ने थाहा नभएको। अनि एकदम हतार हतारमा 2 दिन जति कोठा कसेर लेखेँ, लेखेपछि अडियो रेकर्ड सकेँ।
अँ, हजुर।
अब मेरो भिडियो गर्नु बाँकी छ, जति सक्दो छिट्टै बजारमा आउँछ।
उम्, अँ।
गाई जात्रा राम्रो होला या नराम्रो होला मेरो पहिलो अनुभव हो, जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला।
के छ विषयवस्तु चाहिँ केमा गर्नुभएको छ?
भालेको गाई जात्रा छ मेन शीर्षक। अब राजनीति व्यङ्ग्य नै छ सबै, मेन कुरो त्यही नै छ।
उम्, अँ,
कतिपय नेतालाई पनि भनेको छु, कतिपय जनतालाई पनि भनेको छु, दुवै पक्षलाई भनेको छु।
हजुर।
राजनीति विषयमा नै फोकस छ, त्यसभित्र गीत र ऱ्याप दुईवटा मिसिएको छ अनि एउटा अब बोलेको छ, त्यो दुइटैलाई दुई सबै राजनीति विषयमा छ।
उम्,
एउटा गीत छ एकदम गाई जात्रामा रमाइलो पाराको व्यङ्ग्य छ, राजनीति व्यङ्ग्य नै।
उम्,
यसलाई अब आउँदैछ है, अन्यथा नसोचिदिनु होला। गाई जात्रा भनेपछि यस्तै पाराको हुन्छ, अलिकति नेताहरूलाई नै घोचपेच हानिन्छ।
हजुर।
एउटा टुक्का पनि म आधी टुक्का मात्रै भन्छु, पुरै भन्दिनँ है त, पछाडिको भन्दिनँ, अगाडिको मात्रै भन्छु।
ठिक छ।
हे प्रचण्डले भारतबाट मुर्रा भैँसी ल्याए, भैँसीहरू अहिलेसम्म थारै छन् कि ब्याए। अब यहाँबाट पछाडि अहिले नभनौँ।
भनेपछि दर्शकको मुखमा झुन्डिने होइन, त्यो एकपल्ट भाइरल भइसकेको विषयवस्तुलाई समातेर चाहिँ गर्नुभएको छ।
विषयवस्तु सबै पार्टीलाई भनेको छु, फेरि एउटा पार्टीकोले सुन्दा अर्को पार्टीलाई यो पार्टीको रहेछ भन्लान् होइन, सबै पार्टीलाई भनेको छु।
उम्, उम्,
अहिले अलिकति देशमा बिग्रेको अवस्था नै यही छ, राजनीति अवस्था सबैले कमेन्ट गर्नुभएको नराम्रो भइरहेको अवस्था।
उम्। त्यो कमेडीप्रतिको लगाव तपाईँसँग हुँदै गर्दा चाहिँ कमेडियन कलाकारहरूसँग चाहिँ कतिको कुराकानी हुन्छ?
त्यति धेरै मेरो नजिकमा गीत सङ्गीतमा लाग्यो भएर होला, मेरो यतै फिल्डका दाइ दिदीहरूसँग म नजिक छु।
उहुँ,
कमेडी फिल्डमा मैले मेरै जिल्लाका हिमेश पन्त दाई कमेडी च्याम्पियनको फर्स्ट विनर हुनुहुन्छ, दाईसँग पनि अस्ति एउटा प्रोग्राममा जाँदाखेरि चिनजान भयो, भेट भयो, पहिलो भेट।
उहुँ, हजुर। उहुँ,
मैले त दाईलाई पहिल्यै चिन्थेँ, तर हाम्रो चिनजान भयो त्यो दिन, नत्र म त्यति धेरै नजिक छैन।
उहुँ। के छ उहाँसँग तपाईँको आफ्नो यो लगाव अनि आफ्नो प्रतिभा पनि सेयर गर्नुभयो कि गर्नु भएन?
त्यहाँ मैले होइन धेरै बेर गफ हुनु पाएन, कार्यक्रममा थियौँ, त्यहाँ एउटा टुक्का त्यहाँ पनि स्टेजमा यो गाएँ मैले, दाई तल हुनुहुन्थ्यो, पछि दाईले पनि आफ्नो पर्फर्मेन्स दिनुभयो अनि नम्बर सेयर गरियो, त्यति मात्रै, त्योभन्दा धेरै गफ हुनु पाएन।
हजुर। उम्, उम्, उम्। के छ आगामी योजना कमेडियन सिरियलदेखि लगाएर कमेडी जनरामा चाहिँ नवराजलाई देख्न पाइन्छ कि पाइन्न?
गर्दै जाउँ, कतिपय कुरामा आर्थिक बाटोले पनि असर गर्छ, कतिपय कुरा अब यस्तै हुन्छ, समय दिन भ्याइँदैन, फेरि दुईपट्टि टेक्दाखेरि चिप्लिन्छ अनि डर हुन्छ, पछि गीतमा नि लाग्यो नि यता नि लाग्दैन, न यता न उता भयो भने फेरि गाह्रो हुन्छ।
अँ, उम्, हजुर। अँ,
त्यो भएर गर्दै जाउँ, के हुन्छ सकेसम्म एकचोटि रहर चाहिँ छ, हरेक क्षेत्रमा हात हाल्ने रहर छ, अनुभव लिने रहर छ।
उम्।
पहिला पत्रकारिता पनि ट्रेनिङ गरेको मान्छे हो म,
ए हजुर, काम पनि गर्नुभयो कि ट्रेनिङ मात्र?
गरिनँ केही समय यसो अलिअलि इन्टरभ्यूहरू लिन जान्थेँ, के अरे न्युजहरू कलेक्सन गर्थेँ, ल्याउँथेँ।
उम्, हजुर।
डर्बी यहीँ काठमाडौँमा डर्बी खबरमा मैले सिक्थेँ, अनि न्युज रिडिङ गर्न पनि सिकेँ।
धादिङमा कि काठमाडौँमै? ए हजुर। उहुँ,
मैले लेखेका दुई चारवटा समाचार अहिले पनि हेर्छु कहिले रमाइलो लाग्छ।
हजुर। अँ।
अनि यसरी नै मलाई सो चलाउने रहर पनि छ मनमा चाहिँ।
कुनै दिन पुरा होला त्यो दिन, त्यो दिन पनि कुनै दिन आउला होइन?
हेरौँ,
आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे कि भगवान्ले।
होइन भगवान् साँच्चीकै छन् जस्तो लाग्छ कहिलेकाहीँ काम गर्दै जाँदा सफल हुँदा चाहिँ, अनि काम गर्दाखेरि कहिलेकाहीँ असफल हुँदा चाहिँ फेरि दिक्क नि लाग्छ, मेरो कर्मै यस्तो होला जस्तो लाग्छ।
उम्, त्यो उतार चढाव चाहिँ जिन्दगीमा आउँछ, जसको पनि आउँछ, नवराजको मात्रै होइन, होइन?
आउँछ, जसलाई नै आउँछ,
त्यो अप्ठ्यारो परिस्थितिमा चाहिँ आफूलाई सम्हाल्ने, त्यो समयसँग जुझ्ने सामर्थ्य चाहिँ आफूमा हुनु पर्यो।
सम्हाल्ने छ मजाले। म आत्तिन्न सितिमिति, म कहिले पनि अँध्यारो मुख लाउँदिनँ।
अँ,
मलाई तपाईँले पनि थोरै अलि नरमाइलो बाटो लानुभयो है, मलाई त्यता नजानु भयो भने जस्तो मात्रै मैले इन्टरभ्यू दिँदा पहिल्यै अरू पत्रकारहरूसँग मैले पहिल्यै कुरा गर्थेँ, मलाई सेन्टी पाराले कतै पनि म आँसु देखाउन सकभर चाहन्न, म जति छ दबाएर हिँड्ने भित्रै होइन, म त्यो रमाइलो पाराले हिँड्ने मान्छे म सधैँ।
अँ, अँ, अँ। त्यो अरू इन्टरभ्यूभन्दा अलिकति केही फरक चाहिँ भयो होला नि त यसमा।
अलिकति भयो, एकदम सम्हालिन गाह्रो भएको थियो, अहिले पछि म खुसी भएँ।
अनि यो अब तिजको माहौल छ होइन, तिजका गीत चाहिँ रेकर्डहरू भएको छन् कि भएको छैनन् तपाईँको स्वरमा?
तिजको छैन, मैले यसपालि भ्याइन सकिनँ, त्यही गाई जात्रालाई नै दिएँ समय।
उहुँ,
तिजको गीत पोहोर साल आएको थियो नेपालबाट, त्यस पछाडि छैन।
उहुँ। लाइभमा त जानुभयो होला तिजको गीत।
लाइभ त गाइन्छ, तिजको मजाले छ।
आगामी योजनाहरू चाहिँ के छन् गीत सङ्गीतका?
यसमै अगाडि बढ्ने हो, जति सक्दो राम्रो ल्याउन पाइयोस् बजारमा होइन, दर्शकले चाहे अनुसारको दिन पाइयोस् भन्ने मनमा त्यही छ।
अब बिस्तारै चाडबाड आउँदैछन् होइन? उम्, हजुर।
यही क्षेत्रमा लागेर अगाडि बढ्न पाऊँ भन्ने छ।
धेरै कलाकारहरू गायकहरूको चाहिँ के देख्न सकिन्छ भने अन्त गीत आफै लगानी गरिन्छ, मोडलिङ आफै गर्न खोज्ने ती चाहना भएका कलाकारहरू पनि धेरै छन्, गर्नु पनि भएको छ। नवराजको चाहिँ त्यस्तो योजना छ कि छैन?
मलाई मोडल चाहिँ यो
गायक मात्र बन्ने कि कलाकारिता मोडलिङ पनि गर्ने योजना छ?
नै मोडल चाहिँ आफ्नो अनुहार आफैले देखा भएर नि होला, ऐनामा कहिले पनि त्यति धेरै रहर छैन।
थोरै मोटाउनु भयो भने ठिक छ फेरि।
ए होइन, ठिक होला, तर मोडलमा रहर छैन मलाई। एउटा गीतमा खेलेँ एकचोटि, त्यही नै सौभाग्यले राजु परियार दाई र शान्ति श्रीले गाउनुभएको गीतमा, समथिङ शान्ति श्री कि विष्णु माझी हुनुहुन्थ्यो, दुईवटामा खेलेँ।
हजुर।
एउटा चाहिँ विष्णु माझी हो, एउटामा शान्ति श्री हो।
हजुर।
उहाँहरूले गाउनुभएको गीतमा मैले मोडलिङ गरेँ एउटा गीतमा।
हजुर।
एउटा चाहिँ कमेडी पाटो थियो, त्यसमा चाहिँ म खुसी भएरै गएको हो। अर्कोमा चाहिँ जबरजस्ती या हुन्छ हुन्छ आउनुहोस् भने म छिरेँ।
त्यो त तपाईँ फ्रेममा देखिनै नमिल्ने चाहिँ हुनुहुन्न होइन? त्यो तपाईँले आफूले विश्लेषण गर्ने कुरा रहेको थियो त।
होइन, त्यस्तो त होइन, आफूमा अलिकति मलाई यतै सुहाउँछ भने अर्को चाहिँ त्यो जाँड रक्सी खाएको विषयमा त्यस्तै त्यस्तै एक्टिङ गर्नुपर्ने थियो। त्यसमा एक त मेरो नाच्ने चाहिँ ढङ्गै छैन, कति पनि मेरो खुट्टा चलाउने ढङ्गै पनि छैन, अनि त्यो भएर नि त्यता रहर छैन मलाई।
नवराज काप्रीले आफैले आफैलाई विश्लेषण गर्दा चाहिँ कस्तो मान्छे हो?
ओहो, आफूले त म त एकदम राम्रो भन्छु नि। म खास भन्नुपर्दा म त्यति स्वार्थी चाहिँ छैन जस्तो लाग्छ, किन भन्दा साथीभाइहरूबाट आएको रेस्पोन्स भनौँ न, मसँग सङ्गत गर्ने साथीहरू सबै खुसी नै हुन्छन् प्रायः।
हजुर।
अहिलेसम्म कसैसँग पनि म चुकेर हिँड्नु परेको छैन। बाटा हिँड्दै गर्दा हो फलानुसँग यस्तो यो केसमा मैले फलानुसँग गद्दारी गरेको थिएँ, यसले देख्छ कि भनेर कहिले पनि म छाती फुलाएरै हिँड्न सक्छु आजसम्म। त्यो भएर पनि म त्यसमै गर्व गर्छु। कोही साथीभाइलाई पनि मैले तल पारेर आफू माथि हिँडेको छैन कहिले पनि। मैले वचन दिएको ठाउँमा सित्तिमिति आजसम्म हारेको छैन कहीँ पनि। म टाइम भनौँ न, तपाईँले यो ठाउँमा यो समय यस्तो गरौँ भन्नुहुन्छ नि, म कहिले पनि बरु आज अलिकति थोरै ढिलो, त्यहाँ अर्को कामले लेट भयो, 10 मिनट हो त्यहाँभन्दा ढिलो भएन आज नि, त्यहाँ पनि सरले भन्दै हुनुहुन्छ तपाईँलाई टाइम चाहिँ ठ्याक्कै चाहिन्छ है, अनि म कहीँ पनि धोका सकेसम्म दिन्न, बरु हुँदैन नै भन्छु।
हजुर। हजुर।
त्यही भएर कति ठाउँ गाली नै खान्छु, सिधै यसो भन्यो यसले यो ठुलो भयो भने जस्तो सोच्नुहुन्छ, नहुने ठाउँ हुँदैन, तर हुने ठाउँ ठ्याक्कै हो कि हो।
हजुर। यो भन्दै गर्दा चाहिँ आफैभित्र मेरो यो पाटोमा चाहिँ यो चिजमा चाहिँ कमजोरी छ है भन्ने चाहिँ के छ?
कमजोरी त धेरै कुराहरूमा हुन्छ, सुधार्छु, सम्झिन्छु, म आफ्नो कमजोरीहरू पनि फिल गर्छु।
जस्तै?
म अलिकति धेरै विश्वास गरिहाल्थेँ कति मान्छेहरूलाई होइन, तर आजकल म त्यस्तो गर्दिनँ। फेरि आजकल नि मान्छेहरूसँग एकदम टाढा हुन्छु, सकभर त्यति छिटो विश्वास गर्दिनँ।
हजुर।
अनि साथीभाइहरूसँग हजुर केही केही ठाउँबाट खाएको छु।
धोका खानु हो, धोका खानु हो।
अनि साथीभाइहरूसँग धेरै नजिक भएर हिँड्न सक्दिनँ, म हिँड्दिनँ। कोही पनि सँगै गीत गाउने दाईहरू होइन, जाउँ न चिया खान कफी खान भन्नुहुन्छ, किनकिन मलाई फुत्तै गएर घर गएर आनन्द सुत्न मजा लाग्छ।
हजुर।
त्यो यस्तो उहाँहरूसँग गफ त गरिन्छ एकछिन होइन, तर धेरै टाइम बसेर त्यस्तो गर्न सक्दिनँ। त्यो चाहिँ गर्नु पाए हुन्थ्यो, मलाई आफैलाई नै खुसी लाग्छ, तर टाइम दिन्न किनकिन म त्यसमा चाहिँ है। स्टुडियोमा गीत गायो फुत्तै हिँडिहाल्ने। इन्द्र जीसी दाई हुनुहुन्थ्यो क्या, भाले एक मिनट पनि अडिँदैन अडिँदैन भन्नुहुन्थ्यो दाइले खालि मलाई।
हजुर।
अनि हतार छ फुत्तै हिँड्ने, मलाई त्यस्तो टाइम सकेसम्म बाहिर वेस्ट नगर्ने होइन।
जतिखेर नै हतार छ भने छटपट्टि नै हिँडिहाल्ने कि?
अनि दिने टाइम भए त जति पनि दिन्छु फेरि होइन, बसौँ यस्तो काम गरौँ भने म मजाले गर्ने, तर त्यो काम सकेपछि अब फाल्तु टाइम चाहिँ सकेसम्म बाहिर त्यस्तो खेर नफाल्ने, घरमा बरु मोबाइल हेरेर बस्ने।
यहाँ चाहिँ को को बस्नुहुन्छ?
अनि त्यस्तो। यहाँ म दाइ भाउजूसँग छु,
यो कुरा भनिरहँदा अहिले तपाईँले भन्नुभयो यो नरमाइलो पाटोचित्र चाहिँ नजाऊ भन्नुभएको छ होइन?
नजाउँ सकेसम्म नजाउँ।
अब रमाइलोतिर नै जाउँ न त।
ठिक छ।
लोकदोहोरी क्षेत्रमा तपाईँ लाइभ दोहोरीमा आइसके पछाडिका एकदमै रमाइला हिस्सा के छन् त्यो सुनौ, बिर्सनै नसक्ने हुन्छ नि, ओहो त्यो दिन त।
त्यही गीत होइन, धेरै ठाउँ हामी बाहिर बाहिर गएको याद आउँछ। मेन कुरा हामी बाग्लुङ पञ्चकोट गीत आउँछ आयो जुन, हामी बाग्लुङ गएर त्यो सुटिङ गर्दाखेरिको पल भनौँ न, त्यो रवि कार्की दाई हुनुहुन्छ जँड्या, त्यो दाईले साँच्चीकै जाँड खानु भएको भन्ने ठानेको थिएँ मैले।
हजुर।
त्यो दिनै सँगै बसेर गीत गाउँदा नि मलाई थाहा थिएन, गएर बेलुका खानुहुन्न नि, खानु हुँदो रहेछ रक्सी।
रियलमा उहाँले खानुहुन्न भनेर सुनेको थिएँ मैले।
अनि त्यहाँ आएर सँगै म र सुमन परियार दाई, श्याम राणा, श्याम बुर्लाकोटी लगायत हामी 3-4 जना थियौँ।
हजुर।
गीत गाइरहँदाखेरि आएर गाउनुभयो यी नेपालका सञ्चालक हाम्रा राजन छेत्री दाईले ल्याएर गाउन लाउनु भयो क्या, धकाल्दै ल्याएर, उता एक्टिङ गरिरहनु भएको थियो जाँडा, अनि त्यही तालमा धकाल्दै ल्याएर गाउन लाउनु भयो। अनि गाएँ। अनि म त यस्तो मान्छेलाई किन गीत गाउनु दियो होला नि, यसरी जाँडा मान्छेलाई त नदिए हुन्थ्यो फिल भएको थियो मलाई त। अनि बेलुका भने अब साथीहरूसँग गएर सुत्न जाँदाखेरि, तर त्यो जाँडा मान्छेलाई त्यसरी गाउनु चाहिँ नदिए हुन्थ्यो, कहाँ जाँडा खानु, त्यसले एक्टिङ गरे त्यो मान्छेले भने, मसँग दाईको नजिकबाट चिनजान थिएन।
हजुर।
पछि त अनि होइन जाँड खाएन होइन, होइन अरे। अनि भोलिपल्ट पनि त्यहीँ कार्यक्रममा चिनजान भयो राम्रोसँग।
हजुर।
अनि एकदम मान्छे त देउता रहेछ नि दाइ, कहाँ रक्सी खानु।
अनि पछि गीत आएपछि त एकदमै त्यो टुक्का अति भाइरल भयो नि त। अनि बाग्लुङ पञ्चकोट एउटा भनौँ न सर्वाधिक रुचाइयो, पूर्व मेची पश्चिम महाकाली देशकै भन्थ्यो।
हजुर, त्यो छ अहिले पनि स्टेजमा दर्शकले त्यसैलाई रुचाउँछन्।
अहिले पनि त्यही गीतले गर्दा हामीलाई एकदम धेरै सपोर्ट भएको छ, अगाडि बढिएको छौँ धेरै नै। अहिले बाग्लुङ पञ्चकोटका खलासी भनेर चिन्नुहुन्छ कतिले, पहिला भाले भन्ने मान्छेहरूले।
हजुर,
अनि स्टेजमा गएपछि नि त्यो कतिले भन्छन्
एकदमै धेरै भाग दुई भाग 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 आयो क्यारे त्यो लाइभ दोहोरी त होइन?
आइसक्यो, धेरै भाग आइसक्यो। तपाईँ कतिले भन्छन् अहिले स्टेजमा गएपछि त्यो खलासीको रोल गर्न भन्छन्। अनि म त्यो पोखराबाट बाग्लुङसम्मको ठाउँको नाम थियो, त्यो ठाउँ भन्छु खर्रै, अहिले पनि कण्ठ हुन्छ मलाई, त्यो भएर त्यही रुचाउनुहुन्छ धेरै।
तपाईँहरू कहिलेकाहीँ हिँड्दा पनि त्यसैमा तपाईँले कमेडी गरिरहेको देखिन्छ साथीभाइको ग्रुपमा चाहिँ।
त्यसमै गर्छु हो, ग्रुपमा प्रायः गाडीमा पुगेपछि म त्यसमै गर्छु, मलाई मजा लाग्छ।
त्यो हेर्दा नवराजका दुःखका पाटाहरू छैनन् होला जस्तो लाग्छ क्या दर्शकलाई।
होइन, धेरैलाई फिल हुन्छ हो।
मलाई पनि थाहा थिएन, अहिले कुरा गर्दै जाँदा तपाईँले भन्नुभयो अनि मैले जान्न चाहेँ मात्र।
दुःख त जो मान्छे बढी हाँस्छ त्यसलाई बढी दुःख हुन्छ भनेर एकजना योगी विकासानन्दले भन्नुभयो, मलाई याद आउँथ्यो त्यो दिन, ठ्याक्कै मलाई छाप पऱ्यो, साँच्ची नै हो कि क्या जस्तो लाग्यो। म आफैलाई म दुःख लुकाउनलाई यति हाँस्छु क्या, यति खुसी हुन्छु बाहिर। म रोएको अहिलेसम्म कसैले म यति रुन्छु रोएँ भने म ठ्याक्कै कोठाभित्र ढोका थुनेर मर्ने गरी रुने हो, म बाहिर निस्केपछि फेरि मुख धोएर फ्रेस भएर हाँस्दै हिँड्ने। अनि म फेरि एउटाको रिस कहिले पनि अरूलाई पोख्दिनँ। म घरमा जतिसुकै तनाव होस् तपाईँसँग आएपछि म ह्याप्पी हो। कोही मान्छे एउटासँग रिस उठ्यो छैन अर्कोसँग ह्या नचल भने झिसर मान्ने हुन्छ नि, म त्यस्तो हुँदैन। एउटासँग रिस छ भने त्यहीसँग सिद्धियो, अर्को ठाउँमा खुसी हो।
नवराजलाई कस्तो बेलामा चाहिँ रुन मन लाग्ने हो र एक्लै रुन पर्ने?
धेरै कुराहरू हुन्छ, कतिपय कुराहरूमा जिन्दगीमा भइरहेको कामहरूमा त्यस्तै रुन मन लाग्छ। कतिपय त्यही आफन्तबाटै केही खटपट आयो भने रुन मन लाग्छ। कहिले केही सँगै बस्दा पनि दाइ भाउजू म सँगै बस्छौँ, कतिचोटि दाइ भाउजूहरू बिहान उठेर यताउता काम त्यस्तै कुराहरू मनमा खेलेर म सिरो कडेर मजाले रोइरहेको छु भने उनीहरूलाई थाहा हुँदैन त, म उठेर हिँडेपछि फेरि थाहा हुँदैन। त्यो हो, त्यो भएर सकेसम्म आँसु बाहिर देखाउनु मन लाग्दैन। यो नदेखाउँ होला पनि, त्यो त नजाउँ।
ठिक छ, जिन्दगीका उतार चढाव होइन, कहिले सुख कहिले दुःख हुन त।
हजुर आउँछ, त्यसलाई मैले ठुलो लिन्न फेरि, मलाई ओहो के किन भयो भन्दिनँ, हुनैपर्छ यो, मलाई हुनैपर्छ, यो दैवले दिएको हो, भोग भनेर दियो, म भोग्छु, त्यस्तो लाग्दैन।
यी कुराहरू भोगिराख्दाखेरि चाहिँ जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी त हामीले जस्तो बनायो त्यस्तै हुन्छ। आपद विपदमा ल है मेरो केही भएन म सिद्धिएँ भनेर एकदम दुःखले जियो भने जिन्दगी त्यही दुःख नै हो। जिन्दगीलाई रोमान्टिक बनाएर हिँड्नु, सधैँ रमाइलो गरेर भने त्यो जिन्दगी रमाइलो नै हो भन। जस्तो ल आफ्नो हातको कुरो हो पहिलो कुरो, आफ्नो लाइफ चलाउनलाई।
अब हामी लगभग कुराकानीको अन्त अन्ततिर आइसकेका छौँ। नवराजको मुखबाट एउटा तपाईँलाई एकदमै धेरै मन परेको एउटा गीत सुन्छौँ, अनि त्यस पछाडि हामी कार्यक्रमको अन्त ल त्यो सुनौँ।
मलाई मन पऱ्यो त हामीले घुम्ती घुम्ती रोड, घुम्ती घुम्ती रोडमा मेरै टुक्का गाउँ है। हे गाडी लाछ छेउमा, अलिक गाह्रो भइरह है तपाईँले त्यो मलाई एकदम भखानिया क्या म भित्र गीत गाउने अप्ठ्यारो भइरह। गाडी राछ छेउमा टकेछ सिँगै अन्डा सर्लक्कै वाकेछ घुम्ती घुम्ती रोड, छेउमा टकेछ सिँगै अन्डा सर्लक्कै वाकेछ घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट।
जाँदा जाँदै नवराजलाई नवराज भाले नै भने मैले चिन्नुहुने, माया गर्नुहुने आम दर्शकलाई नवराजले आफ्नै शब्दमा विश्लेषण गर्दा नवराज कस्तो मान्छे हो?
अहिले पनि भनिसकेँ मैले, म एकदम इजी मान्छे पनि हो, म सरल खालको मान्छे हो। मेरो जीवनशैली फेरि
दर्शकले कसरी चिन्ने भन्न खोजेको?
ए दर्शकले त अब उहाँहरूले अब फरक फरक टाइपले चिन्नुहुन्छ, कतिले आफ्नै शैली हुन्छ चिन्ने त होइन। म चाहिँ खास भन्नुपर्दा त्यही नै हो, सामान्य परिवारको मान्छे, सामान्य खालको मान्छे, त्यस्तो ठुलो सोख भएको मान्छे नै होइन।
हजुर।
म एकदम इजी खालको जीवनशैली जिएको मान्छे, जिउने मान्छे पनि हो। अहिले पनि कति साथीभाइहरूले भन्छन् मेरो खानपिन हेर्ने भने म एकदमै थर्ड क्लासको खान्छु, मलाई त्यस्तो भिआइपी चाहिँदैन क्या, सामान्य दाल र भात मात्रै मलाई बढी रुच्ने भनेको, मलाई सिधीमिती तरकारी पनि चाहिँदैन, घरमा तरकारी पाकेको हुन्छ नि म कमै खान्छु, म दाल र भात खाने।
हजुर।
त्यसमा एकदम सरल खालको मान्छे हो हुन चाहिँ, तर मैले मात्रै भनेर हुँदैन, यहाँहरूले जसरी बुझ्नु भएको फेरि कसरी बुझ्नु भएको छ, ए ठुला कुरा गरेपछि इन्टरभ्यूमा गएर भन्नु होला, तर त्यही नै हो म चाहिँ।
जति कमेडी देखिनु भएको छ, नवराजका जिन्दगीका पाटाहरू त्यति सहज र त्यति रमाइला पनि छैनन्, मैले चाहिँ यसरी बुझेँ।
छैन, केही केही त हुन्छ त्यस्तो, अलिक गाह्रो नै हुन्छ भित्रभित्र।
यो सँगसँगै हामीले बिदा माग्नुपर्ने बेला हुन्छ। अन्तमा सेभेन स्टार 4K टेलिभिजनमा the Swosti podcast हेरेर बस्नुहुने आम दर्शक, तपाईँका शुभचिन्तक, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ, विशेष गरी दिदी तपाईँलाई यहाँसम्म सम्झिनु भयो, आज आएर यति भलाकुसारी गर्ने मौका पाइयो। सेभेन स्टार टेलिभिजनलाई पनि विशेष धन्यवाद छ। ल मलाई मन पराउनु हुने सम्पूर्ण दर्शकहरूलाई यहाँहरूकै मायाले, यहाँहरूकै साथ सपोर्टले यहाँसम्म आइपुगेको सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको साङ्गीतिक यात्रा उज्जवल बनोस् यो कामना सँगसँगै दर्शकवृन्द, यो कार्यक्रमबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हेरेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। The Swosti podcast.